सबैजनालाई स्वागत छ आजको भिडियोमा। तपाईहरु सबैजनालाई थाहा नै छ, यो फागुनको अन्तिम बुधबार चाहिँ लोकसेवा आयोग अन्तर्गत खरिदार अर्थात् चौथो तहको पदलाई भारी मात्रामा विज्ञापन खोलेको त अवगत नै छ। त्यसै सिलसिलामा हामीले यो गएको साललाई गएको परीक्षामा 2021 सालमा लिएको परीक्षामा खरिदारलाई के के क्वेसनहरू सोधेको थियो त जीकेबाट भन्ने कुराहरू यो भिडियोमा डिस्कस गर्दैछौँ है। हामीले सरस्वती हेरौँ हामी। एकमा सिद्धार्थ गौतमसँग जोडिएर आउने मायादेवीलाई डट नामले पनि सम्बोधन गरिन्छ भनेको छ। मायादेवीलाई अर्को के नामले सम्बोधन गरिन्छ त? महामाया भन्ने नामले चाहिँ सम्बोधन गरिन्छ है। त्यस्तै 2 नम्बरमा विषम 2015 सालको आम निर्वाचनमा देशभर कति निर्वाचन क्षेत्र थिए भनेर सोधेको छ। 2015 सालको आम निर्वाचनमा चाहिँ देशभरमा 109वटा निर्वाचन क्षेत्र रहेका थिए। त्यस्तै 3मा हेरौँ, विश्व बैंकबाट सार्वजनिक गरिएको प्रतिवेदन 2024मा नेपालको आर्थिक वृद्धि कति रहेको थियो भनेको, कति रहेको अनुमान गरिएको छ भनेको छ है। विश्व बैंकबाट सार्वजनिक गरिएको प्रतिवेदन 2024 अनुसार नेपालको आर्थिक वृद्धि चाहिँ 3.3% रहेको अनुमान गरिएको छ। 4मा सङ्गीतको आधार तलका मध्ये कुन वेदलाई मानिन्छ भनेको छ। यो चाहिँ सामवेद हो है, सामवेदलाई सङ्गीतको आधार मानिन्छ। त्यस्तै 5मा रहेको छ, आयोजना बैंक निर्माण गर्ने कार्य तलका मध्ये कुन निकायको हो भनेको छ। यो चाहिँ राष्ट्रिय योजना आयोगको कार्य हो है, आयोजना बैंक निर्माण गर्ने कार्य चाहिँ। त्यस्तै 6मा हेरौँ, नेपालमा बोलिने प्रमुख 5 भाषाहरूको क्रम कुन सही छ भनेको छ। यो चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बोलिने प्रमुख 5 भाषाहरू चाहिँ नेपाली, मैथिली, भोजपुरी, थारू र तामाङ रहेका छन् है। त्यस्तै 7मा 2079 सालको मदन पुरस्कार कसलाई प्रदान गरियो भनेको छ। यो चाहिँ ऐठन है, विवेक ओझाद्वारा लेखिएको ऐठन कृतिलाई चाहिँ 2079 सालको मदन पुरस्कार प्रदान गरिएको थियो भने 2080 सालको मदन पुरस्कार चाहिँ मोहन मैनालीको मुकाम रणमैदान भन्ने कृतिलाई प्रदान गरिएको छ। त्यस्तै 8मा जोडा मिलाउनुहोस् भनेको छ। छिन्नमस्ता, चन्दननाथ, सतासी धाम, बागेश्वरी मन्दिर रहेका छन् यिनी धार्मिक क्षेत्रहरू भने कुन जिल्लामा पर्छन् भन्ने कुराहरू यतापट्टि रहेका छन्। अब छिन्नमस्ता चाहिँ सप्तरीमा अवस्थित छन्, त्यस्तै चन्दननाथ जुम्ला जिल्लामा, त्यस्तै सतासी धाम चाहिँ झापा जिल्लामा र बागेश्वरी मन्दिर चाहिँ बाँके जिल्लामा गरेर यो 1 ग, 2 ख, 3 घ र 4 क भन्ने सही अप्सन रहेको छ है, यो धार्मिक क्षेत्र र अवस्थित जिल्लाहरूको लागि। त्यस्तै 9मा 2024मा 29औं कोप सम्मेलन कहाँ हुँदैछ भनेको छ। यो त्यति बेला चाहिँ हुँदै थियो भने अहिले चाहिँ यो सम्मेलन भइसकेको छ बाकु, अजरबैजानको बाकुमा चाहिँ 29औं कोप सम्मेलन भइसकेको छ है। त्यस्तै 10मा नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत 15 देखि 59 वर्ष उमेरका छन् भनेको छ है। यो सक्रिय समूह 61.16% भनिएको छ है। त्यस्तै 11मा दिगो विकासको लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ भनेको छ। यो चाहिँ गुणस्तरीय शिक्षा है, लक्ष्य नम्बर 4मा गुणस्तरीय शिक्षाको कुरा रहेको छ। त्यस्तै 12मा रतन्दो के को कमीले के को कमी भए लाग्छ भनेको छ है। रतन्दो चाहिँ भिटामिन ए को कमीले लाग्छ भन्ने कुरा सही उत्तर रहेको छ। त्यस्तै 13मा मोबाइल फोनको आविष्कार कसले गरेका हुन् भनेको छ। मोबाइल फोनको आविष्कार चाहिँ मार्टिन कुपरले गरेका थिए। त्यस्तै 14मा सिमसार क्षेत्रमा संरक्षण सम्बन्धी रामसार सूचीमा सूचीकृत पहिलो सिमसार क्षेत्र कुन हो भनेको छ है। सिमसार क्षेत्रमा संरक्षण सम्बन्धी रामसार सूचीमा सूचीकृत पहिलो सिमसार क्षेत्र कोशी टप्पु वन्यजन्तु आरक्ष रहेको छ। त्यस्तै 15मा जोडा मिलाउनुहोस् भनेको छ। विश्व जनसङ्ख्या दिवस, विश्व पर्यटन दिवस, विश्व वातावरण दिवस र विश्व स्वास्थ्य दिवस भनेको छ भने यो कहिले कहिले मनाइन्छ भन्ने कुराहरू यतापट्टि रहेका छन्। यो चाहिँ अब विश्व जनसङ्ख्या दिवस जुलाई 11मा मनाइन्छ, त्यस्तै विश्व पर्यटन दिवस सेप्टेम्बर 26मा, त्यस्तै विश्व वातावरण दिवस वर्ल्ड इन्भाइरोमेन्ट डे चाहिँ जुन 5मा हो भने विश्व स्वास्थ्य दिवस वर्ल्ड हेल्थ डे अप्रिल 7मा मनाइन्छ भनेपछि 1 को ग, 2 को घ, 3 को ख र 4 को क चाहिँ सही अप्सन रहेको छ है। त्यस्तै 16मा विश्व नवप्रवर्तन 2023 को सूचीमा नेपाल कतिौँ स्थानमा छ भनेको छ। नेपाल चाहिँ 108औं स्थानमा थियो है विश्व नवप्रवर्तन सूचाङ्क 2023मा। त्यस्तै चीन भ्रमण गर्ने पहिलो प्रधानमन्त्री को हुन् नेपालका भनेको छ। यो चाहिँ टङ्कप्रसाद आचार्य चाहिँ नेपालका पहिलो प्रधानमन्त्री थिए जसले चीन भ्रमण गरेका थिए। त्यस्तै 18मा जोडा मिलाउनुहोस् भनेको छ। अन्तर्राष्ट्रिय हुलाक सङ्घ, विश्व जलवायु सङ्गठन, विश्व पर्यटन सङ्गठन, अन्तर्राष्ट्रिय कृषि विकास सङ्घ रहेको छ भने यतापट्टि कहाँ कहाँ अवस्थित छन् यिनी कार्यालय भन्ने कुरा रहेको छ। अन्तर्राष्ट्रिय हुलाक सङ्घ चाहिँ बनमा रहेको छ। त्यस्तै विश्व जलवायु सङ्गठन जेनेभामा रहेको छ स्विजरल्यान्डको। त्यस्तै विश्व पर्यटन सङ्गठन मेड्रिडमा रहेको छ। त्यस्तै अन्तर्राष्ट्रिय कृषि विकास सङ्घ चाहिँ रोममा रहेको छ है। यो कुरा चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाको लोकेसन सम्बन्धीको कुरा रह्यो है। त्यस्तै 19मा युएनओ प्रवेश गर्ने पहिलो आसियान राष्ट्र कुन हो भनेको छ है। आसियानमा भएका राष्ट्रमध्ये युएनओमा प्रवेश गर्ने पहिलो राष्ट्र चाहिँ थाइल्यान्ड रहेको थियो। त्यस्तै 20मा बङ्गलादेश मिनिस्ट्री अफ सिपिङका राज्य मन्त्री खलिद मोहम्मद चौधरी स्थलमार्गबाट नेपाल कहिले आएका थिए भनेको छ। यो चाहिँ विषम 2080 चैतमा आएको कुरा रहेको छ है। त्यस्तै 21मा निम्नलिखित भनाइहरू अध्ययन गर्नुहोस्। एकमा लुम्बिनी प्रदेशमा 12 जिल्ला रहेका छन् र यसको कुल क्षेत्रफल 22,288 वर्ग किलोमिटर रहेको छ भनेको छ। दुईमा चाहिँ क्षेत्रफलको आधारमा सुदूरपश्चिम प्रदेशको सबैभन्दा सानो जिल्ला बझाङ हो भनेको छ है। अब यसमा कुन सही कुन गलत भन्ने कुरा रहेको छ। यो एकमा चाहिँ लुम्बिनी प्रदेश 12 जिल्ला रहेका छन् र यसको क्षेत्रफल यति रहेको छ भन्ने कुरा सही रहेको छ है। भने क्षेत्रफल आधारमा सुदूरपश्चिम प्रदेशको सानो जिल्ला बझाङ भनेको छ। बझाङ चाहिँ होइन है सानो जिल्ला, यो ठुलो जिल्ला हो बझाङ। सानो जिल्ला चाहिँ सुदूरपश्चिमको बैतडी रहेको छ। भन्नुको मतलब 2 चाहिँ गलत छ है, 1 चाहिँ सही छ, 2 गलत छ। त्यही भएर हामीले 1 ठिक तर 2 बेठिक भन्ने चाहिँ सही अप्सनमा उत्तर लेख्नु पर्यो। त्यस्तै 22मा देश र महादेशको आधारमा जोडा मिलाउनुहोस् भनेको छ। लातविया, लिबिया, टर्की अब कुन कुन महादेशमा अवस्थित छन् भन्ने कुराहरू रहेको छन्। अब यो लातविया भन्ने देश चाहिँ युरोप महादेशमा पर्दछ। त्यस्तै लिबिया चाहिँ अफ्रिकामा पर्छ भने टर्की चाहिँ एसियामा पर्छ। 1 ग 2 क 3 ख चाहिँ सही उत्तर रहेको छ। त्यस्तै 23मा काल्डेरा केसँग सम्बन्धित छ भनेको छ। काल्डेरा भन्ने यो शब्दावली चाहिँ ज्वालामुखीसँग सम्बन्धित रहेको छ। त्यस्तै 24मा तलका भनाइहरू अध्ययन गर्नुहोस् र ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। एकमा थार मरुभूमि युरोप महादेशमा पर्छ भनेको छ। दुईमा चाहिँ एन्डिज पर्वत श्रृङ्खला दक्षिण अमेरिकामा पर्दछ भनेको छ है। अब यहाँ हेऱ्यौँ भने हामीले एन्डिज पर्वत श्रृङ्खला चाहिँ दक्षिण अमेरिकामा पर्छ भन्ने कुरा चाहिँ सही रहेको छ। तर थार मरुभूमि युरोप महादेशमा पर्छ भनेको छ। थार मरुभूमि चाहिँ एसियामा है, एसियाको भारत र पाकिस्तानमा अवस्थित छ थार मरुभूमि। त्यही भएर यसको सही उत्तर चाहिँ 2 ठिक तर 1 बेठिक रहेको छ है। त्यस्तै 25मा एसिया महादेशमा कतिवटा भूपरिवेष्टित देशहरू रहेका छन् भनेको छ। एसिया महादेशमा चाहिँ 12वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। त्यस्तै 26मा राणाकालमा फौजदारी प्रकृतिको मुद्दा मामिला हेर्ने न्याय सम्पादन गर्ने अड्डालाई के भनिन्थ्यो भनेको छ। यो चाहिँ इटाचपली भनिन्थ्यो है। राणाकालमा फौजदारी प्रकृतिको मुद्दा मामिला हेर्ने न्याय सम्पादन गर्ने अड्डालाई इटाचपली भनिन्थ्यो। त्यस्तै 27मा फ्रान्सको राज्य क्रान्तिको नारा के थियो भनेको छ। फ्रान्सको राज्य क्रान्तिको नारा चाहिँ समानता, स्वतन्त्रता र भातृत्व रहेको थियो है, फ्रान्सको राज्य क्रान्तिको नारा। त्यस्तै 28मा पिरामिडको खास अर्थबारे तलका भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेको छ। एकमा तत्कालीन मिश्रका राजाहरूले नाइल नदी किनारमा विकास गरेको सभ्यता हो। त्यस्तै दुईमा तत्कालीन मिश्रका राजाहरूको चिहान हो भनेको छ है यो पिरामिडको खास अर्थबारे। यो चाहिँ 1 र 2 दुवै ठिक रहेका छन् है। त्यस्तै 29मा जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। विक्रम सम्वत 1988, 1987, 1977, 1981 भनेको छ भने अब यहाँ विभिन्न पर्व घटेका अथवा के उन्मूलन भएको भन्ने कुराहरू चाहिँ यतापट्टि रहेका छन्। हामीले सही जोडा मिलाउनु पर्यो। यो विक्रम सम्वत 1988मा चाहिँ यो प्रचण्ड गोर्खा पर्व घटेको थियो। त्यस्तै लाइब्रेरी पर्व है, लाइब्रेरी पर्व चाहिँ विक्रम सम्वत 1987मा घटेको थियो। त्यस्तै मकै पर्व विक्रम सम्वत 1977मा घटेको थियो भने दास प्रथा उन्मूलन चाहिँ विक्रम 1981मा भएको थियो। 1 को ख, 2 को ग, 3 को घ र 4 को क चाहिँ सही जोडा रहेको छ। त्यस्तै 30मा क्षेत्रफलको आधारमा सानो महादेशबाट ठुलो महादेशको क्रममा कुन सही छ भनेको छ। क्षेत्रफलको आधारमा चाहिँ सबैभन्दा सानो चाहिँ युरोप हो, त्यसपछि अन्टार्क्टिका, दक्षिण अमेरिका र उत्तर अमेरिका हुँदै जान्छ है। यसरी यो चाहिँ सही क्रम रहेको छ दिएका अप्सन मध्ये। यिनै थिए 2081 सालमा खरिदारलाई सोधेका विभिन्न जीके प्रश्नहरू। अब आउने परीक्षामा पनि यस्तै केही प्याटर्नमा सोध्न सक्छ। हाम्रो च्यानलमा यस्तै खरिदार सम्बन्धी सहयोगी मेटेरियलहरू पनि अपलोड हुने गर्दछन्, त्यसको लागि चाहिँ सब्सक्राइब गरेर सँगै रहनुहोला। Thank you.